10 वर्ष चाहिँ यहाँ धरानमै राख्यो भने धरान बन्छ।
हो, धरान त बन्छ पहिला। हजुर, धर्मको नाममा राजनीति गर्ने त एकदम गलतै भइहाल्यो, होइन? अब दलीय व्यवस्था हो, आफ्नो आफ्नो दलमा होला, तर काम गर्ने मान्छे र काम श्रमको त सम्मान गर्नुपर्छ नि त, होइन?
त्यही त, सम्मान गर्नुपर्छ।
हामी त्यति पनि गर्न सक्दैनौँ भने त हामी कैयौँ सयौँ वर्षपछि परिहाल्छौँ नि।
40 वर्ष अगाडि ब्रिटिसले चाहिँ सर्वे गरेको पानी कोकाको पनि ल्याउन नसकेको ब्रिटिसले नै मेरो सक्सेस हुँदैन छोडेको।
सर्वे गरेको, हजुर। हुँदैन भनेर छोडेको।
त्यत्रो पैसावाला देशले यो मेयरको एउटा इमान्दारिता जाहेर गरेपछि उहाँको भाषणले जनताले साथ सपोर्ट दिएर कोकाको पानी एकपल्ट मात्रै होइन, दुईपल्ट
देशले दिएपछि। दुई पटक आएर अहिले खलल हिसाब गर्दा पनि एउटा वडाको लागि त बजेट त्यही पार्कले मात्रै दिँदो रहेछ।
हजुर, हो, तपाईँले सही भन्नुभयो।
होइन? ल, अब यो यसरी इमान्दारिता एक नम्बर।
हजुर।
हर्क साम्पाङ व्यक्ति नभएर एउटा अभियान भइसक्नु भएको छ, होइन?
हजुर।
एउटा इमान्दारिता, निष्ठा, भ्रष्टाचार रहित समाजको निर्माण हुनु, चेतनाको जागरण अभियान चलाइराख्नु, जस्तै लागु औषध, होइन, पनि जहाँसम्म लाग्छ उहाँको प्रतिबद्धता, अहिलेसम्मको जनप्रतिनिधिमा प्रतिबद्धता पुरा गर्ने पहिलो व्यक्ति चाहिँ हर्क साम्पाङ हुन् जस्तो लाग्छ मलाई।
हजुर। यो चाहिँ एकदमै एकदमै सही भन्नुभयो हजुरले।
तपाईँलाई कस्तो लाग्छ?
इमान्दारिता मेन कुरो।
एउटा जनप्रतिनिधि चाहिँ इमान्दार भइदियो भने त्यसको रिजल्ट होइन त यो?
हो।
यो त हामीले हजुर, एउटा माटोको कसम त खाने मान्छे त धेरै हुन्छन्, तर त्यसलाई कार्यान्वयन गर्ने चाहिँ प्राय हामीले देखेका थिएनौँ।
इमान्दारी। कसम खान्छ नि। हजुर।
तर अहिले आएर चाहिँ हाम्रो मेयर साहबमा
यो मैले रोपेको, यिनीहरू मैले रोपेको त।
मामाले पहिला होइन, त्यो त हामीलाई पार्टी जाति भन्दा पनि हामीलाई त त्योभन्दा माथि चाहिएको छ नि त। पार्टी जाति त आफ्नो ठाउँमा छ।
ठाउँमा छ।
अलिक भलाकुसारी गर्दै जाउँ मामा। अनि ल एकछिन यता मेरो भ्लगमा बोलिदिनुहोस् न।
ए, हुन्छ नि।
मामा कति नम्बर वार्डदेखि हो?
म 13 नम्बर वार्ड, जानकी चोक नजिकै।
हजुर। हजुर। यहीँ जानकी चोक है?
जानकी चोकै हो।
ए हजुर, योभन्दा अगाडि पनि धेरै पटक।